साथीहरू, म चाहिँ कुन दिवसलाई कहिले मनाइन्छ भन्ने विषयलाई एकदम प्रष्ट बनाउन गइरहेको छु। व्यक्तिगत घटना दर्ता नव वर्षको भनेको वैशाख 1 गते, व्यक्तिगत घटना दर्ता भनेको वैशाख 2 गते हैन। व्यक्तिगत घटना भनेको के हो? दुःख सुख है, हरेक कुराहरूको अभिलेख राख्ने हो कि होइन? जो चाहिँ व्यक्तिगत घटना दर्ता 2034 वैशाख 1 गतेको सुरु भएको हो। त्यसको सम्झनामा 2 गते मनाइन्छ है। चिया दिवस भनेको वैशाख 15 गते, चियापान हुन्छ नि, चियापान गरौँ होइन, भनेपछि वैशाख 15 गते। अनि त्यसपछि छ राष्ट्रिय पत्रकारिता दिवस भनेको वैशाख 24 गते, 2058 साल वैशाख 24 गते गोरखापत्रको स्थापना भएको सम्बन्धमा है। कानुन दिवस वैशाख 26 गते, कान समातेर बस भन्छ नि, छपक्क बस भनेको कान समातेर छपक्क बस भनेको वैशाख 26 गते। विद्यालय दिवस भनेको जेठ 7 गते। अब जेठो चाहिँ विद्यालयको के भयो, निरीक्षण गर्न गयो भने नि भयो होइन। अनि अब विद्यालय दिवसमा त होइन के हुन्छ भनेपछि कसैलाई साथमा लैजानु पर्छ नि त विद्यालय निरीक्षण गर्न, विद्यालयको हेरविचार गर्न होइन, त्यसरी बुझ्नु पर्यो विद्यालय दिवस होइन। अर्को कुरा छ, अरू केही नसम्झे नि ज्येष्ठ साक्षरता भन्नु पऱ्यो कि, एकदम साक्षरता भनेको पनि विद्यालयमा हो है। गणतन्त्र दिवस जेठ 15 गते हामी थाहा पाइहाल्छौँ, जेठ 15 गते बजेट पनि आउँछ होइन। अनि 2065 जेठ 15 गते गणतन्त्रको घोषणा गरिएको थियो है। सगरमाथा दिवस भनेको मे 29, मे 29 भने पहिलोपटक सगरमाथामा चढेको हो। यसलाई कसरी सम्झिने भने चाहिँ होइन, अनि सगरमाथा जाँदाखेरि होइन, सगरमाथा जाँदाखेरि अनि चाहिँ त्यहाँ चाहिँ चिसो धेरै हुन्छ, त्यही भएर उनको कपडा लगाउनु पर्छ भनेको मे 29, मे म चाहिँ उनको कपडा लगाएर हिँड्छु जान्छु भने हो है। एकदम एकदम चिसो हुन्छ त्यहाँ, तातो कपडा लगाएर जानुपर्छ। अनि राष्ट्रिय जनगणना दिवस भने नि, राष्ट्रिय जनगणना असार 8 गते है, जुलाई 11 पनि भन्छ, जुत्ता लाउने होइन, जुलाब लगाउने 11। अब असार 8 गते के हो भनेपछि अनि अब चाहिँ अब त्यसको चाहिँ गणना गर्ने के होइन, कहाँ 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 छन् के छन् भनेर अनि अटकल गर्ने, अटकल गरेर अनुमान गरेर त्यसलाई गणना गर्ने काम हो असार 8 गते होइन। अनि त्यसपछि वन दिवस भनेको असार 13 गते है होइन, असार 13 गते वन दिवस हो, वन दिवस हो होइन। तेरो वन भन्छ नि, तेरो वन मेरो वन होइन, अनि त्यो भनेको वन दिवस हो है। त्यसरी बुझ्नु पऱ्यो असार 13 गते। असार 13 गते किन वन दिवस भनेपछि असार 15मा धान दिवस हो है, असार 15मा धान दिवस हो। धान रोप्नुभन्दा 2 दिन अगाडि वनमा गएर वृक्षारोपण गर्ने भन्नु पऱ्यो क्या है। अर्को कुरा के छ भने जुन ठाउँमा वन हुन्छ नि त्यो ठाउँमा के हुन्छ, पानी तर्किन्छ धेरै, तर र र र र र र र र सलल है, किनभने जलाधार संरक्षणको आधार हो नि त वन, त्यसरी बुझ्नु पऱ्यो कि कसो। अनि संसद दिवस भनेको असार 16 गते है, 16 गते भनेपछि अब असार 15 गते धान, 16 गते संसद होइन, संसदको अब वरिपरि धान रोप्ने हामी भन्ने नि भयो, नभने पनि अब संसदका तिनी काम नभएका सांसद ल्याएर धान सोर्न लगाउनु पर्यो हो कि होइन, त्यसरी बनाउने हुन्छ। अनि अब अर्को कुरा के बुझ्न सकिन्छ भने चाहिँ संसद भवनमा चाहिँ धेरै पानी र फोहोर छ, त्यसलाई सोरौँ है भन्न पनि सकिन्छ नि त होइन, त्यसले असर गरेको छ भन्न पनि सकिन्छ। त्यसपछि भानु जयन्ती भनेको असार 29 गते है, असार 29 गते भानु जन्मेका थिए। अब मुक्ति दिवस भनेको भदौ 1 गते होइन, भदौ 1 गते भनेको कमलरीहरू कमैयाहरू के अरे ऊहरू के भन्छ हलिया प्रथा पनि मुक्त भएको थियो है नि, मुक्ति भएको थियो। मुक्ति दिवस भनेको एकदम अब भदौ 1 गते हामी भद्र भद्र भएर एक हुनुपर्छ, तब मात्रै मुक्ति पाइन्छ। मुक्तिको लागि लडाइँ गर्ने हो नि त, तर भद्र साथ गर्ने भन्छ नि त्यो मुक्ति दिवस होइन। मुलुकी ऐन भनेको भदौ 1 गते है, यो त जहिले पनि भदौ 1 गते नै हुन्छ मुलुकी ऐन होइन, भदौ 1 गते पारित भएको थियो। पुस्तकालय दिवस भनेको भाद्र 15 गते होइन। अब पुस्तकालय दिवस भदौ 15 गते। यसलाई हामी कसरी सम्झिने भनेपछि अब के हुन्छ भनेपछि अब त्यहाँ पानाहरू हुन्छन् कि पुस्तकहरूमा धेरै पानाहरू हुन्छन् होइन, भरि भराउ पानाहरू हुन्छन् भनेर सम्झिनु पर्यो होइन। अनि त्यसपछि विज्ञान दिवस पनि असोज 1 गते होइन, असोज 1 गते विज्ञान दिवस हो है, यसरी बुझ्नु पर्यो। अनि एकछिन अनि त्यसपछि परिवार नियोजन दिवस भनेको असोज 2 गते हो है। दुईजना बच्चाहरू जन्माउने होइन, दुईजनाभन्दा बढी बच्चा नजन्माउने होइन। अनि सोझा सोझा खालका के त्यसरी बुझ्नु पर्यो। अब संविधान दिवस भनेको असोज 3 गते हामी बुझिहाल्छौँ। अनि समाज सेवा दिवस भनेको असोज 6 गते है, सबै छरछिमेकहरूलाई सेवा गर्नुपर्छ। अनि फेरि नागरिक सुरक्षा दिवस असोज 12 गते है। असोज 12 गते के भन्छ बार लगाउने कि बार लगाएपछि के हुन्छ, सुरक्षा हुन्छ नि त। प्रहरी दिवस भनेको असोज 28 गते होइन, अनि 28 गते होइन, 28 गते प्रहरी दिवस हो। किनभने 28 गते भने प्रहरीमा आँट हुन्छ क्या, धेरै धेरै आँट हुन्छ, 28 हुन्छ होइन। अनि उनीहरूले चाहिँ जसोसुकै दुःखलाई पनि अठ्याउन सक्ने, जस्तोसुकै परिस्थितिलाई अठ्याउन सक्ने क्षमता हुन्छ त्यो होइन। अनि त्यसलाई भनेको असोज 28 गते है। असोज भनेको होइन अप्ठ्यारो अवस्थालाई पनि, असोज अवस्थालाई पनि ठिक ल्याउने प्रहरीमा क्षमता हुन्छ। सशस्त्र प्रहरी भनेको के हो, कार्तिक 8 गते। कार्तिक 8 गते भनेको अब तिनीहरूमा के भन्छन्, प्रहरीले बोक्ने बन्दुकलाई, बन्दुक राख्ने ठाउँलाई के अरे गोली राख्ने ठाउँलाई होइन कारतुस भन्छ क्या, कारतुस भन्छ, गोली राख्ने ठाउँलाई कारतुस भन्छ होइन। प्रहरी पनि माने आँट हुन्छ, त्यही भावनाले सशस्त्र प्रहरी पनि धेरै आँट हुने भावनाले आठ भन्ने सम्झिनु पऱ्यो। उद्योग दिवसलाई मङ्सिर होइन कर दिवस, कर र कफी होइन, कर र कफी भन्दा पनि अब त्यसलाई के बुझ्नु पऱ्यो भने चाहिँ दर र कफी भन्नु कफी भन्नु पऱ्यो कि कफीको सेतो हुन्छ नि होइन, दुध जस्तो के कर र कफी भन्छ नि, कर कफी। कसैले कर कफी खान आ आ भनेर कर लगायो भने जानुपर्छ है, त्यसरी बुझ्नु पऱ्यो। मङ्सिर हुन्छ, कफीमा कफिन हुन्छ, कफिन खाएपछि मन सरिङ्ग हुन्छ क्या, सरर हुन्छ, मन सरर हुन्छ है, त्यसरी बुझ्नु पऱ्यो। उद्योग दिवस भनेको मङ्सिर 9 गते। उद्योगले के हुन्छ, नयाँ नयाँ कुराहरू उत्पादन गर्छ, त्यसरी बुझ्नु पऱ्यो है, भनेको 9। क्षयरोग भनेको के हो, मङ्सिर 13 गते। अब क्षयरोग लाग्यो भने अनि त्यो के भन्छ अनि तर्का लाग्छ अरे क्या, तर्का लाग्ने भनेको तरर तरर हुन्छ नि त, छेर छे भने छेर्ने भनेको छेर्दाखेरि माने पखाला लाग्यो भने तरर तरर हुन्छ नि छेर लाग्यो भने, त्यसरी मङ्सिर 13 गते। अब अनि राष्ट्रिय भूकम्प दिवस भनेको माघ 2 गते है, होइन माघ 2 गते। अब अनि माघ 1 गते पायो पायो मनाउनु पऱ्यो, पायो पायो मनाएपछि त्यो माघे सङ्क्रान्ति मनाएपछि एक दिन पछाडि है भूकम्प दिवस होइन। अनि शहीद दिवस भनेको के हो, शहीद दिवस भनेको फागुन 16 गते होइन, फागुन 16 गतेलाई शहीद दिवस भन्छ कि। अब फेरि होइन सरी माघ 16 गतेलाई। अनि माघ अनि त्यसपछि यो माघ 15 गते फेरि स्वास्थ्य दिवस भन्ने हुन्छ होइन। अब स्वास्थ्य शहीदहरूको उपचार कसले गर्छ, अनि स्वास्थ्यले गर्ने भावनाले स्वास्थ्य माघ 15। अनि चाहिँ शहीद दिवस भनेको के अरे के भन्छ यो माघ 16 गते के एउटै स्वर हुनुपर्छ कि शहीदहरूको एउटै माग थियो, एउटै स्वर थियो, के थियो, मुलुकको विकास, शान्ति होइन, अनि निरङ्कुशताको अन्त्य होइन, अनि त्यसपछि लोकतन्त्रका कुराहरू थियो होइन, जनताका अधिकार सम्पन्नताका कुराहरू थिए। यी कुराहरू के थियो, लोकतन्त्रको स्वर थियो नि एउटै, के अरे शहीदहरूको स्वर थियो। त्यो स्वर पुरा गर्न नदिन राज्य पक्षले या ले के गर्यो, अनाथमा हत्या गर्यो, निहत्या भन्छ क्या। त्यो गरिसकेपछि त्यस्तो भयो। अब सैनिक दिवस भनेको महाशिवरात्रिमा सैनिकहरू भने त के हुन्, एकदम बलिष्ठ हुन् क्या, शिवका के हुन्, शिव जस्तै हुन् क्या, शिव जस्तै हुन् भनेपछि उनीहरू एकदमै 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 ऊ हुन्छन्, के भन्छ शक्तिशाली हुन्छन् सैनिकहरू। त्यही भएर महाशिवरात्रिमा होइन। सारङ्गी दिवस भनेको चैत होइन, अब सारङ्गी दिवस भनेको चैत 1 गते के, सारङ्गी रेटौँला भनेको सारङ्गीमा नि एक गुन्डा एक गुन्डा तार हुन्छन् क्या, त्यसरी चैत भन्नु पऱ्यो। सारङ्गीका पनि बार हुन्छन् होइन, अनि बाह्रहरू हुन्छन्। अनि त्यसपछि लेखक दिवस भनेको चैत 3 गते होइन, अनि टन्नै लेखेको छ भन्ने हुन्छ नि त होइन, टन्नै लेखेको छ। अब कथा दिवस भनेको 29 गते होइन। अब नासो कथा होइन, अनि कथा दिवस भनेको 19 गते होइन, नाइस भन्छ नि, अब राम्रो कथा लेखाएको छ ठिक छ भन्ने हुन्छ नि। अब भाषा दिवस 29 होइन, अनि भाषा दिवस 29 गते है, भाषा भनेको 29 होइन। अब भनेको उनलाई बताउने, कसरी बचाउनु उनलाई सकिन्छ चैत्र होइन, चैत्र 29 गते है।
चैत्र 29 गते भनेको चैत्र 29 गते अब कथाको 10 दिन पछाडि, कथामा भाषा हुन्छ, भाषाको 10 दिन पछाडि भने योमा 10को फरक छ है, 10को फरक छ। 10को फरक किन छ भनेपछि अनि अब दर्शाउने हो के, भाषाले कुनै नि कुराहरू दर्शाउँछ, त्यस कारणले गर्दाखेरि त्यो दर्शाउने ठाउँ भनेको त्यसको कथाबाट पनि हुनसक्छ। त्यसरी यिनीहरू बिचमा 10को फरक छ। अनि गैर आवासीय नेपाली दिवस भनेको अक्टोबर 11 हो है। 11 भनेको देशबाट बाहिर गएका होइन, अनि तिनीहरू भनेका गएकाहरू के, अनि नेपालमा बस्न गाह्रो भएर उनीहरू विदेशमै अड्केका भन्नु पऱ्यो के, विदेशमै अड्केका, नेपालमा नआएका, गाह्रो भएका भनेको गैर आवासीय हुन् है। त्यसरी बुझ्नु पऱ्यो हामीले। हस् त।